देवी भगवतीलाई आह्वान गर्दै नारायण हे हरि कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ
ओ सरस्वती माय भगवती कण्ठ खोलाइदेऊ। नारायण राम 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 राम। हेर्नुहोस्, परम प्रभु परमेश्वरका भक्त हामीहरू। हेर्नुहोस्, यो लोप हुन लागेको खैँजडी भजनलाई आज यत्र महानुभावहरू जो दाजुभाइ दिदीबहिनीहरू प्रेम गरेर खैँजडी भजनप्रति श्रद्धा प्रकट गर्दै आउनु भएको छ, उहाँहरू सबैजनालाई हामीहरू भजन टिमको तर्फबाट नारायण हे हरि गर्छौँ नमस्कार। परमेश्वरका भक्त हामीहरू आज मनमैजु देवी भगवतीको देवीको अगाडि आएर हामीहरूले आज भजन प्रस्तुत गर्न पाउँदा हामीहरूलाई आज असाध्यै खुसी लागिरहेको छ। मनमैजु देवी भनेकी कसरी उत्पत्ति भइन्, कसरी पूजा आजा, कसरी मनमैजुमा जात्रा प्रचलन गर्न लाग्यो भन्ने कुरा नारायण हे हरि लीला सुनाउँछु। राम भक्तवत्सलहरू परापूर्वकालमा मनु नाम गरेकी एकजना कन्या जो फेदी जितपुर फेदीमा बस्ने रहेछन्, उनी असाध्यै भगवानप्रति प्रेम भएकी रहेछन्। जहिले पनि आएर विष्णुमतीको खोलामा नुहाएर प्रभु परमेश्वरको भक्त बनेर सधैँ पूजा गर्ने रहेछन्। अनि एक दिन इन्द्र भगवान प्रसन्न भएर नारायण हे हरि दर्शन दिनुभयो। राम भक्तवत्सलहरू इन्द्र भगवानले दर्शन दिएर हेर तिमीले मेरो असाध्यै पूजा गर्यौ, ध्यान पनि गर्यौ, भन के चाहियो भन्दा प्रभु मैले त हजुरलाई मनदेखि नै चाहिरहेको छु, मेरो बिन्ती लाग्छ भनेदेखि हजुरले मसँग विवाह गरिदिनु पर्यो। नारायण हे हरे हुन्छ के हुँदैन? राम भक्तवत्सलहरू भनेर भनिसकेपछि इन्द्र भगवानले भक्तको कुरा ल ठिकै छ भनेर हेर्नुहोस् मनु नाम गरेकी कन्यासँग विवाह गरिदिनु भयो। केही सालसँगै बसे। आखिरीमा हेर्नु भगवान।
स्वर्ग जान खोज्नुभयो। उनै इन्द्र प्रभुले जान खोज्दाखेरि उनले पनि मलाई पनि लैजानुस् प्रभु, बिहा गरेपछि हजुरकै घरमा लान पर्छ भनिसकेपछि फेरि मनुष्य मृत्यु लोकमा जन्मिएका जिउँदै स्वर्ग जान नपाउने, कानुन उल्लङ्घन गर्न मिलेन। फेरि कस्तो भने त्यहाँ स्वर्गका अप्सराहरूको अगाडि तिमीलाई सुहाउँदैन, त्यसै भएको हुनाले म तिमीलाई वरदान दिन्छु भनेर हेर उनै मनुरूपी जो देवी थिइन् उनलाई नारायण हे हरि वरदान दिनुभयो। राम भक्तवत्सलहरू के भनेर वरदान दिनुभयो भने जो यो मर्त्य लोकमा हजुरको दर्शन गर्न आउनेछन्, जसको अनुहारहरूमा दाग छ, जसका जोडीहरूमा खटपट चलिरहेको छ, मनमैजु देवीको भगवानको मन्दिरमा आएर देवीको दर्शन गर्यो भने जोडी पवित्र हुनेछ, जोडी कहिले पनि छुट्नु पर्ने छैन र वर्ण पनि असाध्यै राम्रो हुनेछ, अनुहार पनि असाध्यै राम्रो हुनेछ। राम्रो हुन सक्ने तिमीले वरदान दिन सक नानी, म पछि भेट्न आउला भनेर इन्द्र भगवानले मनमैजु देवीलाई यहीँ छोडेर जानुभयो भन्ने किम्बदन्ती छ। त्यसै अनुसार फेरि एक दिनको कुरा हो, लिच्छवी कालका राजा गुण कामदेव भन्ने थिए। गुण कामदेवले बालाजुको नागार्जुन जंगलमा शिकार खेल्न भनेर एक दिन गएका थिए। शिकार खेल्दै जाँदाखेरि भक्तवत्सलहरू रात पर्यो र राति पनि शिकारमै बस्नुपर्ने भएकोले नागार्जुनको जंगलमा बस्दाखेरिमा मध्यरातमा उनले